किनभने यो त पुरुषै पुरुष हुने प्रक्रियालाई रोकेर महिलालाई अगाडि बढाउँ भनेर हो, महिला दुईटा हुनै हुँदैन भनेको होइन। 33% महिला पुर्याउने भनेपछि 33 भन्दा 34 नाग्नै नपाउने त्यस्तो त होइन नि। यो त हामीले बढाउनै पर्छ। महिलालाई पनि कन्ट्रोल गर्ने कतिपय ठाउँमा कानुनी प्रबन्ध भयो। महिलालाई 50%, 51% या कम्पिटिसन गर्न सकेर अगाडि बढ्न सक्ने ठाउँमा जति पर्सेन्ट पनि जान पाउने अधिकार त छँदैछ। अहिले त 33% हामीले पुर्याएको सशक्तिकरणका लागि हो, अगाडि बढाउनका लागि हो। त्यसैमा स्टप गर्न र त्योभन्दा अगाडि चाहिँ जान पाइँदैन भनेर बोतल सुने राखेको होइन। त्यो चाहिँ ब्लक गरेको क्षेत्र ठाउँ अङ्क होइन। त्यो 33% भन्दा माथि महिला जान पाइँदैन भनेर ब्लक गरेको होइन। अहिले कतिपय ठाउँमा त्यस्तो हुन गएको छ। महिला मात्रै भयो भने हुन नपाउने, 33 वर्षभन्दा माथि गयो भने हुन नपाउने, त्यस्तो खालको त्यो कुरा सही होइन। र समानताका कुरा अहिलेको संविधानमा, अहिलेका कानुनमा पनि त्रुटि छ। 33% हामीले भनेको न्यूनतम 33% भनेको, तर हुँदै जाँदाखेरि 33% नाग्न नपाउने, ठ्याक्कै ठ्याक्कै मात्रै हुने त्यस्तो खालको चाहिँ प्रब्लम भयो। यो कुराहरू, यस्ता कुराहरू ऐतिहासिक भौतिकवादले यी असमानताका कुराहरू मान्दैन र हाम्रा विगतका सङ्घर्षका उपलब्धिका अनुभवहरू, हाम्रो सभ्यता विकासका अनुभवहरू, मानव विकासका अनुभवहरू, उत्पादन र उत्पादनका सम्बन्धहरूका विकासका अनुभवहरू, यिनीहरूलाई लिएर सामाजिक न्याय र समानता सहितको समृद्धि र सामाजिक न्याय र समानता सहितको समृद्धि, पूर्ण रूपमा सुरक्षित भयरहित समाज र सम्मानित जीवन, अधिकारयुक्त, मैले दुई तिनवटा शब्द भन्छु, अधिकारयुक्त, अवसरयुक्त, समानता र न्यायसहितको समृद्धि, सबैका लागि सुरक्षित वातावरण, निर्भय वातावरण र सम्मानित जीवन, यी कुरा नै हुन् जसले समृद्ध नेपाल सुखी नेपाल बनाउँछ। समृद्ध नेपाल र सुखी नेपालीका मूल आधारहरू यिनै हुन्। यिनै चिज हामीले प्राप्त गर्न खोजेका हौँ। त्यसकारण दर्शनको कुरा गर्दा मार्क्सवादी दर्शन वा द्वन्द्वात्मक भौतिकवादी दर्शन नै हो दर्शनको हिसाबले। अब समाजमा आउँदाखेरि हामीले त्यसमा ऐतिहासिक भन्ने शब्द पनि थपेका छौँ। यद्यपि दर्शनको हिसाबले ऐतिहासिक नथप्दा पनि पर्याप्त हुन्छ, द्वन्द्वात्मक भौतिकवाद भनेपछि पर्याप्त हुन्छ, तर समाज अध्ययन गर्नका लागि ऐतिहासिक द्वन्द्वात्मक त छँदैछ, भौतिक संसार द्वन्द्वात्मक छ, यसलाई ऐतिहासिक पृष्ठभूमि समेतमा, विकासक्रम समेतमा, सामाजिक भ्यालुज समेतमा हेर्नुपर्छ भनिएको हो। सामाजिक भ्यालुज भनेको असमानतायुक्त भ्यालु होइन। अलमलमा परे मान्छे कम्युनिस्ट विरोधी होइन, तर कम्युनिस्ट विरोधी भएका छन्। त्यसकारण कम्युनिस्ट विरोधी नभई परिपूर्ण भन्दाखेरि कर्णप्रिय लाग्छ। तिनलाई समाजवादभन्दा नेपाल सुखी नेपाली भन्दा कुरा त्यही हो। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल सुखी नेपाली नै समाजवाद हो। र त्यसलाई अलिकति नयाँ परिभाषा, नयाँ अवधारणामा हामीले लगेका छौँ। यसका नीतिहरू, यस गन्तव्यले गन्तव्यमा पुग्नका लागि विभिन्न क्षेत्रका नीतिहरू तय गर्छ। ती नीतिहरू कार्यान्वयन गर्नका लागि कार्यक्रम तय गर्छ। कार्यक्रमपछि मात्रै योजनाहरू आउँछन्। कार्यक्रम लागू गर्नका लागि योजनाहरू तय गरेपछि मात्रै टार्गेटहरू निर्धारित हुन्छ। त्यसकारण लक्ष्य भन्ने कुरा नेपाली भाषामा अलिकति हामीले गल्ती गर्ने गरेका छौँ प्राय। दिगो विकास गन्तव्य हो, सस्टेनेबल डेभलपमेन्ट भनेको दिगो विकास लक्ष्य होइन, दिगो विकास गन्तव्य हो। त्यसका 17वटा गन्तव्यहरू छन्। दिगो विकास गन्तव्य एउटा भयो, त्यसका लक्ष्यहरू 17वटा, फेरि 17वटा लक्ष्य, दिगो विकास गन्तव्य 17वटा लक्ष्य र अनि 169वटा सह लक्ष्यहरू। त्यसकारण दिगो विकास गन्तव्य हो, लक्ष्य होइन, सस्टेनेबल टार्गेट होइन, सस्टेनेबल गोल हो। युएनले पारित गरेको, युएनले पारित गरेकोलाई यहाँ नेपालीमा उल्था गर्दा सस्टेनेबल गोललाई टार्गेट भनिदियो, त्यो सरासर गलत उल्था हो। त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने हामीले बुझ्दाखेरि सस्टेनेबल गोल बुझ्नुपर्छ, टार्गेट होइन। र दिगो विकास गन्तव्य हो, दिगो विकासको उद्देश्य हो, दिगो विकास लक्ष्य होइन। दिगो विकासका अरू तल छन् 17वटा लक्ष्य। यो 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 शिक्षाको क्षेत्रमा यति पुर्याउने लक्ष्य, यसमा स्वास्थ्यमा यति गर्ने लक्ष्य, अरू गरिबी निवारणमा यस्तो गर्ने लक्ष्य, खानेपानीमा यो गर्ने लक्ष्य, यसमा सबैले स्वस्थ खानेपानी पाउन्, यस्तोसम्म उपचार पाउन्, यतिसम्म शिक्षा पाउन्, यतिसम्म स्वस्थकर खाना पाउन् आदि कुराहरू, आवास पाउन्, यो पाउन्, त्यो पाउन्, 17वटा लक्ष्यहरू तय गरेको छ। र अनि त्यसका पनि यसका केही पक्षहरू यदि कम ध्यान पुगेको छ भने बढी ध्यान पुगोस् भन्नका लागि साथीहरूलाई मैले भने। हामी अघि खगराजजीले राख्दाखेरि भन्नुभयो कि अरू पार्टीहरू खास गरी कङ्ग्रेस र माओवादी, कङ्ग्रेस सैद्धान्तिक हिसाबले नीतिगत हिसाबले नै सहकारीको पक्षमा छैन, ऊ हुँदैन। अर्कोलाई नीतिको अर्थै छैन, अर्कोलाई कुनै नीतिसँग कुनै सरोकार छैन। माओवादी भन्ने पार्टीलाई त्यो नीति सिति भन्ने कुरासँग कुनै सरोकार छैन, उसले फाइदा मात्रै जान्दछ। यो सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल क्विन्टल सुन ल्याए जस्तो फाइदा सहकारीतिर लागेर त्यो गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई? उसलाई त थोकमा ढ्याक ढ्याक्ती फाइदा चाहियो, यसो हेर्दा पनि टिलिक्क टल्किने खालको फाइदा चाहियो, मोटो मोटो रकममा फाइदा चाहियो। ऊ यो खुद्रा सुद्रा यस्ता उस्तामा अल्झिने जातै होइन। त्यसैले माओवादीको नीति बेग्लै छ, ऊ यो सहकारी फहकारी यस्तो उस्तो जान्दैन, मतलब छैन। र कङ्ग्रेस नीतिगत रूपले नै यसमा छैन। यसका पछाडि राजनीति पनि दुई प्रकारको राजनीति छ। उहिलेदेखि एउटा राष्ट्रिय राजनीति, अर्को निर्देशित राजनीति। एउटा राष्ट्रिय राजनीति, अर्को दलाल राजनीति। आजदेखि होइन, उहिलेदेखि। एउटा राष्ट्रिय पुँजी छ, अर्को दलाल पुँजी छ। एउटा राष्ट्रिय नीति छ, अर्को दलाल नीति छ। दलाल पुँजीवाद भनेको पुँजीमा मात्रै हुँदैन। एउटा राष्ट्रिय सांस्कृतिक नीति हुन्छ, अर्को दलाल सांस्कृतिक नीति हुन्छ। एउटा राष्ट्रिय संस्कृति, अर्को दलाल संस्कृति। त्यसकारण हाम्रो चौतर्फी राष्ट्रिय, हाम्रो कित्ता राष्ट्रिय सम्बन्धी, राष्ट्रिय भन्ने हाम्रो कित्ता हो, अरूको कित्ता दलाल। दलाल भन्ने शब्दलाई सेयर बजारमा मात्रै मजाले मन पराउँछन्, अन्त त्यति मन पराउँदैन। सेयर बजारमा चाहिँ राम्रैसँग म दलाल हुँ भनेर ढुक्कले भन्छन्, अन्त चाहिँ त्यस्तो भन्दैन। त्यसलाई अरू नै शब्दले भन्नु पर्ला। जे होस्, यो ठुलो भिन्नता छ। र हाम्रो सङ्कल्प, हामी राष्ट्रिय राजनीति, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय समाजनीति, राष्ट्रिय संस्कृति, हाम्रो विदेश नीति पनि राष्ट्रिय विदेश नीति छ, दलाल विदेश नीति होइन। राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने यो नीति छ। छिमेक नीति पनि यसैमा आधारित छ र अन्य मित्र राष्ट्रहरूसँग, मित्र सङ्गठनहरूसँग या अन्तर्राष्ट्रिय समुदायसँग जहाँसुकै पनि हाम्रो सम्बन्ध यिनै नीतिहरूका आधारमा हुन्छ। अरूले त्यसो गर्दैन, लडाइँ त्यसैमा छ। उत्पादनको सन्दर्भमा त्यही छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर, भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन। त्यो मनाङतिर गयो कि मुस्ताङतिर गयो कि लमजुङ गोर्खातिर कताको हो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यत्र भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसक्यो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेद्यो? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू, त्यसकारण उनीहरू खेद्छन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाईजहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चढाएको छ, गर्न पाइन्छ भारी बोकेर हिँड्ने शेर्पाले? यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिभ्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन। यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई। हो, त्यसै कारण यिनीहरूले किन भनेका भनेछन् माओवादीहरू गायत्री मन्त्र जप्दैन, ओम्नी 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 यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी, मेनबहादुर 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 मेनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि। उनीहरूले सबै यो सधायो। राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन, सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उसलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो यो, तमासा हो यो सबै दलाल पुँजीवादीहरूको कुरा हो। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा भन्छ नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो यो, अरू केही होइन। त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू छन्। यसका पछाडि यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरूले समातेर घुमाउँछ। त्यसकारण हामी राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, आत्मनिर्भरता निर्माण गर्ने, सहकारीको सदुपयोग गर्नुपर्छ। हामीले सहकारीलाई माध्यम बनाउनुपर्छ। हामीले सहकारीलाई केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन तिनले सहकारी चलाउँदा यी समस्या पर्यो। जसलाई चाहिएको छ तिनले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन। जसलाई चाहिएको छैन तिनले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नाउँबाट अर्का नाउँमा, अर्का नाउँबाट अर्का नाउँमा, भाइका नाउँबाट श्रीमतीका नाउँमा, श्रीमतीका नाउँबाट सालाका नाउँमा, सालाका नाउँबाट सालीका नाउँमा, सालीका नाउँबाट साडुभाइका नाउँमा, साडुभाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी, यो सरकारको कमजोरी हो। किन त्यस्ताहरूलाई सहकारी, किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो। त्यस्ता त्यस्तालाई चाहिँ लोन ड्याङ्की ड्याङ दिन्छ, जसलाई चाहिएको छ त्यसलाई दिँदैन। त्यस कारण ब्याङ्कहरूको कमजोरी। यसर्थ मेरो ब्याङ्कहरूलाई पनि सुझाव के छ भने अहिले उद्यमीहरू अप्ठ्यारामा परेका छन्, कोभिडले अप्ठ्यारामा परे, अर्थतन्त्र धराशायी छ, तरलता भएन, सञ्चालन गर्ने पुँजी भएन, सञ्चालन गर्दा गर्दै उद्योग ढक्रक्क घुँडाटेको, 20-50 करोड 25 करोड खर्च गरेर उद्योग स्थापना गरेको छ, अरब खर्च गरेर उद्योग स्थापना गरेको छ, चलाउँदा चलाउँदै अप्रत्याशित गठबन्धन सरकार आयो। कोभिडले केही बिगार्ने थिएन, बिगारेको पनि थिएन, यो गठबन्धन सरकार आयो। गठबन्धन सरकार आउँदा कस्तो भइदियो भने चट्याङ परे जस्तो, अकल्पनीय, न बिमारी छ केही न केही भएको छ, आकाशमा झड्याङ्ग गर्छ, यहाँ बिजुलीको झट्काले लागेर मान्छे चट्याङले लागेर मरे भन्छ नि। त्यस्तो उद्योगहरूमाथि चट्याङ परे जस्तो भयो गठबन्धन। त्यो अस्तव्यस्त भएपछि उनीहरूले सञ्चालन पुँजी पनि भएन उनीहरूसँग, ठप्प कारोबार रोकियो। निर्माण व्यवसाय रोकिएपछि हार्डवेयर व्यवसाय त स्वतः समाप्त हुने भयो। त्यसो भएपछि त्यसका उत्पादनहरू समाप्त हुने भए। उत्पादन समाप्त भएपछि, हार्डवेयर समाप्त भएपछि, निर्माण व्यवसाय समाप्त भएपछि बेरोजगारी बढ्ने भयो। उत्पादन हुँदै नभएपछि, उत्पादनमा न्यूनता भएपछि सामग्रीमा मूल्य बढ्ने भयो।
चाहिएको आपूर्ति पनि त नहुने भयो नि, ठिक्क खटाएर थोरै उत्पादन गर्ने कुरा भएन। त्यसो भएर आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय आत्मनिर्भरता, यसको जग सहकारी हो। सहकारीको सफलताबाट सहकारीको विस्तार, सहकारीको सफलता, यसबाट मात्रै हामी यी चिजहरू गर्न सक्छौँ। किनभने सहकारीमा हाम्रो आफ्नो पुँजी त्यहाँ संलग्न भएको हुन्छ, आफ्नो श्रम त्यहाँ संलग्न भएको हुन्छ, हामी आफै जनता त्यसमा संलग्न भएका हुन्छौँ, आफ्ना साधन स्रोतहरू आफ्नै संलग्न भएका हुन्छन् र यसले स्वरोजगारी सिर्जना गर्दछ। अलिकति रोजगारी पहिले सुरुमा स्वरोजगारी सिर्जना गर्छ, त्यसपछि यसले रोजगारी सिर्जना गर्दै जान्छ। अनि स्वरोजगारी, रोजगारी पहिले यो कृषिबाट सुरु हुन्छ प्राय, किनभने हाम्रो जनसङ्ख्या 60% कृषिमा आधारित छ। त्यो कृषिमा आधारित भएको जनसङ्ख्यालाई नै हामीले विकसित गरेर त्यसलाई प्रविधि दिएर त्यसको उत्पादन सम्बन्धी ज्ञान, उत्पादन सम्बन्धी अवधारणा, त्यसलाई परिवर्तन र विकास गरेर उसलाई नै हामी उद्यमी र व्यवसायी बनाउँछौँ। पहिले हामी आफ्नो निम्ति, उपभोगका निम्ति प्रत्यक्ष उत्पादन र खपत, उत्पादन र खपतको पहिले प्रत्यक्ष सम्बन्ध हुन्छ। जब ठुलो स्केलमा हुन्छ प्रत्यक्ष सम्बन्ध मात्रै हुँदैन, उत्पादन बिचमा व्यवसाय र उपभोक्ता त्यसमा पुग्छ। पहिले हामीले भैँसी पाल्न, गाई पाल्न किसानलाई सिकायौँ भने उसले आफूले खान्छ, बेच्छ, बेचेर परिवार चलाउँछ। अलिक ठुलो स्केल हुँदै गएपछि त्यसबाट मात्रै पुग्दैन भने उसले हेर्छ, कहिले कहिले हडताल भइदियो भने त दुध पुग्दो रहन्छ, त्यस्तो अवस्था के गर्ने? त्यसो भने यो अर्को फ्याक्ट्री र अर्को व्यवसायमाथि मात्रै भर पनि नपर्ने, आफैले व्यवसाय सुरु गर्ने। त्यसपछि उसले चिज बनाउन थाल्छ, उसले मिल्क पाउडर बनाउने बाटो खोज्न थाल्छ, सहकारीले खोज्छ नि त्यो कुरा। मिल्कलाई पाउडर बनाउन खोज्छ, चिज बनाउन खोज्छ, छुर्पी बनाउन खोज्छ, उसले चक्लेट बनाउन खोज्छ। दुध बिक्री हुँदैन भने 4 गुणा महँगोमा छुर्पी बेच्छ, डबल महँगोमा पनिर बेच्छ, 10 गुणा जति महँगोमा चक्लेट बेच्छ। दुध बिक्री भएन भने चक्लेट बनाएर 10 गुणा जति महँगोमा बेच्ला। त्यसो भएर यो चाहिँ उसमा टेक्नोलोजी थप रोजगारी र त्यो उद्योग र व्यापार त्यसमा रूपान्तरित हुँदै जान्छ भोलि। त्यसकारण कृषिबाट, कृषि आधारित भएर सुरु हुन्छ जो प्रत्यक्ष जीविकासँग सम्बन्धित छ। एउटा कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यदि हामी कृषि व्यवसायलाई आत्मनिर्भर हुने तहसम्म उठाउन सक्यौँ भने कपास उत्पादन, ऊन उत्पादन, अरू कपडा बन्ने एक्रेलिक्स वा अन्य चिजहरूको उत्पादन आदि गर्ने, धागो बनाउने, कपडा बुन्ने, कपडा सिलाउने सबै चिजको पनि रेडिमेड हुन सक्यो, जुत्ता बनाउने, जुत्ता सिलाउने कुराको पनि रेडिमेड हुन सक्यो, यहीँ हामीले बनाउन सक्यौँ भने 3 करोड मान्छेका लागि हामी त्यस्ता ठाउँहरूबाट नेपाली सेनासँग सहमति गर्न सक्छौँ र बुट बनाउन सकिन्छ। विद्यालयहरूसँग, बोर्डिङहरूसँग सहमति गरेर बालबालिकाका लागि बुट, कपडाहरू सिलाउने काम गर्न सकिन्छ। पर्यटन व्यवसायीहरूसँग मिलेर ट्रेकिङका कपडाहरू, जुत्ताहरू आदि बनाउन सकिन्छ, मेटेरियल बनाउन सकिन्छ।
अरू विभिन्न प्रकारका सजिला चिजहरू पनि हामी उत्पादन गर्न सक्छौँ जो हाम्रै उपभोगका लागि हुन्छ। यस्ता चिजहरूबाट हामी सुरु गर्न सक्छौँ। अर्थात् यदि हामी खान पायौँ, लाउन पायौँ, बस्न पायौँ, खान छ, लाउन छ, बस्न छ, हाम्रा अस्पताल छन्, हाम्रो जडीबुटी छ, हाम्रा अस्पतालका लागि औषधि उत्पादन गर्ने फार्मेसीहरू छन्, सबै चिज छ हामीसँग, पढाउने विश्वविद्यालयसम्म छ भने दुनियाँको कुनै रिसेसनले हामीलाई केही पनि गर्दैन, कुनै मन्दीले केही गर्दैन, दुनियाँमा आएको आर्थिक सङ्कटले केही पनि गर्दैन। किनभने हामीसँग भरपर्दो उत्पादन, हाम्रो उत्पादन कस्तो हुन्छ भने कहिले कहिले हाम्रो उत्पादनमा परिस्थितिवश कारणवश निर्यातमा अप्ठ्यारो पर्न सक्छ भने पनि आम्दानी कम होला, तर कोही भोकमरीमा पर्दैन, कुनै गरिबी हुँदैन, कोही बेरोजगार हुँदैन। त्यस प्रकारका वैकल्पिक व्यवस्थाका साथ हामी अगाडि बढ्छौँ। कुनै बेरोजगार कस्तै परिस्थितिमा कोही बेरोजगार नहुने गरी त्यो खालका कामहरू हामी योजनाबद्ध ढङ्गले सहकारी मार्फत लान सक्छौँ। यसमा हामी आफू र सरकारका यत्रो धेरै निकायहरू छन् नि त, यत्रो धेरै निकायहरू छन्, सहकारी छ, सहकारी मन्त्रालय छ, गरिबी निवारण मन्त्रालय छ, के मन्त्रालय छ, के मन्त्रालय छ, कृषि मन्त्रालय छ, तिनीहरूबाट हामी तिनीहरूसँग सहकार्य गर्न सक्छौँ। उनीहरू हामीसँग कि तिनीहरूले बेरोजगार बस्नुपर्छ आफै जबलेस, कि हामीसँग सहकार्य गर्नुपर्छ। ब्याङ्कहरूले कि त अहिले जस्तै ठुला ठुला पुँजीपति खोजेर लगानी गर्ने, तल साँच्चै जसलाई ऋण चाहिएको छ उसका ऋण पुग्दै पुग्दैन, जो अरबपति छ उसका मात्रै ऋण पुग्छ, त्यहाँ नपुगोस् भन्ने होइन। ठुला उद्योगका लागि त्यो पनि आवश्यक छ, ठुला उद्योग ठुला व्यवसाय सञ्चालन पनि गर्नुपर्छ, त्यसका लागि पनि आवश्यक छ, तर त्यहाँ मात्रै होइन, गरिबका जहाँ सिड मनी छैन, जहाँ कारोबार सुरु गर्न व्यवसाय सुरु गर्नका लागि केही छैन, हो त्यस्तो ठाउँमा लोन पुग्नु पर्यो। अब माइक्रो फाइनान्स पुग्यो भने माइक्रो फाइनान्स बिल्कुल इन्डिभिजुअलसँग पुग्छ र इन्डिभिजुअलले राम्रो बजार पाएन भने त्यो माइक्रो फाइनान्सले दुईटा बाख्रा पाल्ने ऋण दिएर दुईटा बाख्रा पालेर 6 महिनामा ती दुईटा बाख्रा बल्ल बिक्री हुने हुन्छ। त्यो दुईटा बोकाएर 6 महिनामा बिक्री हुँदा कति पैसाको हुन्छ? अनि त्यो पैसा उठ्दै उठ्दैन, त्यसको दानामा र आफूले गरेको मेहनत त खेरै गयो, त्यसको दानाको पैसा उठ्न गाह्रो हुन्छ। जो दाना खुवाइन्छ, चरन छैन, दुईटा बाख्रा चराउन कहाँको वनमा लाने, वन जङ्गल छैन, चराउन मिल्दैन। त्यसकारण त्यसलाई ठुलो मात्रामै पर्ता पर्ने गरी, फाइदा हुने गरी त्यस स्केलमै जानुपर्ने हुन्छ। त्यो स्केलमा जानका लागि सहकारी नै चाहिन्छ। एउटा व्यक्तिले यसो टाट्नामा दुईटा बाख्रा बाँधेर चौलानी पानी यसो अलिकति घाँस अलिकति उब्रिएको खानेकुरा के के खुवाए जस्तो होइन, त्यसबाट कुनै पर्ता हुँदैन। त्यस कारण ठुलो स्केलमा लानका लागि बाख्रा पालन लानुहोस्, गाई पालन, भैँसी पालन, तपाईँहरूलाई थाहा छ, ठुलो स्केलमा नलगिकन फाइदा भन्ने कुरा सम्भवै छैन। कति भयो भने ब्रेक इभन हुनसक्छ, कति भयो भने फाइदातिर जान सक्छ, त्यसको एउटा स्केल हुन्छ, त्यो स्केल पुर्याउनै पर्छ। त्यसका लागि सहकारी नै चाहिन्छ। त्यसकारण म साथीहरूलाई, सहकारी कर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई के भन्न चाहन्छु भने सहकारीको महत्त्वबारे तपाईँहरू गाउँ गाउँमा गएर किसानहरूसँग बसेर अझै बढी सहकारीको बारेमा उनीहरूलाई बताउनुहोस्, उनीहरूलाई कन्भिन्स गर्नुहोस् के हो सहकारी, यसले के फाइदा दिन्छ, यो किन अनिवार्य छ र तपाईँको गरिबी हटाउनका लागि तपाईँ ठुलो मात्राको उत्पादनमा सहभागी हुनुहोस्। अब हामीले अर्को गर्नुपर्ने के छ भने सहकारीमा स्वामित्व कसरी जोड्ने, केही पनि नभएका मान्छेको स्वामित्व सहकारीमा कसरी जोड्ने।
लाभसँगको मात्रै प्रश्न होइन, स्वामित्वसँगको प्रश्न। त्यसकारण लाभसँग त सहकारीमा आबद्ध भएपछि सानो मात्रा होस् ठुलो मात्रा जोडिन्छ नै, तर सहकारीसँगै स्वामित्व जोड्ने कसरी? हरेक मान्छे सहकारीको स्वामी हुन सकोस्, ऊ त्यसमा सहभागी मात्रै होइन कि त्यसको एउटा हिस्सेदार मात्रै होइन, आफै आफै त्यसको स्वामी पनि हुन सकोस्। त्यो विधि कसरी अपनाउने कि उसले आफ्नो सहकारी ठान्न सकोस्, उसको पोर्सन सानो भए पनि के हुन सक्छ भने उसको श्रमले नै ऊ त्यसमा त्यसको हिस्सेदार भएर त्यसको सदस्य भएर श्रमले नै ऊ बाँच्न पुग्छ, उसको परिवार पाल्न पुग्छ, किनभने ऊ ठुलो उत्पादन सम्बन्धसँग जोडिएको छ, पुग्छ। उसलाई रोजगारीको थप खाँचो, ऊ आंशिक रोजगार मात्रै हुँदैन, ऊ पूर्ण रोजगार हुन्छ। कोही मान्छे पूर्ण रोजगार भयो भने न्यूनतम स्यालेरीबाट पनि ऊ जीविका चल्न सक्छ, पूर्ण रोजगार भयो। त्यसकारण परिवारको स्वामित्व, व्यक्तिको स्वामित्व सहकारीसँग जोडिने, स्वामित्व जोड्ने कुरा महत्त्वपूर्ण देख्छु म। यी सबै काम तपाईँहरू गरिरहनै भएको छ। तैपनि मैले उत्पादनको एउटा इकाइ परिवार नै एउटा इकाइ हुन्थ्यो, अब त्यो अवस्था रहेन। अहिले कुनै घरमा जानुभयो भने बुढाबुढी या बुढा एक्लै बुढी एक्लै त्यहाँ हुन्छन्, बुढाबुढी हुन्छन् बढीमा, नत्र भने छोराछोरी बुढाबुढी पनि नाति नातिनी स्याहार्नु पऱ्यो, बुहारीले नातिनी पाइ भनेर अमेरिका जान्छ हेर्नका लागि। त्यस्ता बेला चाहिँ कमसेकम त्यो घरमा त बुढाबुढी मात्रै हुन्छ, त्यो छोरा कहाँ छ अमेरिका, बुहारी कहाँ छ अमेरिका, छोरी कहाँ छ क्यानाडा। अब उत्पादन सजिलो छैन, त्यस कारण खेतहरू बाँझा रहन थाले। यस्तो अवस्थामा हामीले यही सब कुराहरूलाई ध्यानमा राखेर भूमि ब्याङ्कको कुरा, भूमि ब्याङ्क भएपछि त्यो खेर गएको छोड्नु परेको जमिन ब्याङ्कलाई दिन सकिने भयो। ब्याङ्कले प्लटिङमा खेती गर्ने सहकारीहरू हुन्छन्, सहकारीले लिन सक्छ नि त, त्यो सहकारीले लिन सक्छ, त्यो ब्याङ्कबाट लिन सक्छ। मान्छेलाई आफ्नो पुँजी खेर जान्छ, खेर गयो भन्ने पनि हुँदैन, त्यो ब्याङ्कमा रहन्छ, ब्याङ्कले त्यसलाई लगानी गर्छ। यसरी भूमि ब्याङ्कको हामीले अब पुरानो उत्पादनको युनिट रहेन कायम, अब रहँदैन। त्यसकारण भूमि सम्बन्धी व्यवस्थामा पनि हामीले भूमि ब्याङ्कको समेत व्यवस्था गर्नुपर्छ भनेर अगाडि सार्यौँ। कतिपय मान्छेले यस कुरालाई बुझ्न सकेन। मजाक उडाउनु त उनीहरूको हरेक कुरामा मजाक उडाउँछन्, रेल भने मजाक उडाउँछन्, पानी जहाज भने मजाक उडाउँछन्, हवाई जहाज भन्दा मजाक उडाउँछन्, बाटा भन्यो भने मजाक उडाउँछन्, सुरुङ भन्यो भने मजाक उडाउँछन्, केबल कार भन्यो भने मजाक उडाउँछन्, जे भने पनि हा हा गर्छन्। केही मान्छेको त त्यो आदतै स्वभावै जस्तो पनि बनेको छ। हामीले त्यसरी भूमि ब्याङ्क यो सहकारीसँग सम्बन्धित अवधारणा, सहकार्यसँग सम्बन्धित अवधारणा, कहिले कहिले आफूसँग पुँजी भएको मान्छेले आधुनिक खेती गर्छु भन्छ, प्लटमा आधुनिक खेती गर्छु भन्छ, एउटै उत्पादन ठुलो पैमानामा ठुलो मात्रामा एउटै उत्पादन एक ठाउँमा पैदा गर्छु भन्छ भने उसले बजार पनि पाउन सक्छ। बजारको एउटा शर्त के हो भने आजको समयमा अब नेपाल यथार्थमा जो हिजो हामी दुर्गम भन्थ्यौँ अब नेपाल दुर्गम रहेन। हरेक ठाउँमा बाटो पुगेको छ, हरेक ठाउँमा गाडी पुगेको छ। एउटा जिल्लाको सदरमुकाममा पुगेको छैन, सदरमुकाममा पुगी नहालेको भए पनि केही 2-3 किलोमिटर बाटो बाँकी छ। त्यस बाहेक भन्यो भने त्यो जिल्लाको पनि थुप्रै भाग त त्यस बाटोले समेटिसकेका छ। दक्षिणी भेग समेटिसकेका छ, पूर्वी भेग समेटिसकेका छ।
सदरमुकाममा पुग्न अलिकति रकी ठाउँ भएको, चट्टानी पर भएको हुनाले त्यसलाई खोल्न हामीले सेना लगाइरहेका छौँ। अब त्यस्तो दुर्गम छैन। यदि ठुलो पैमानामा उत्पादन गर्ने हो भने त्यसलाई बजार, स्थानीय बजार, राष्ट्रिय बजार, स्थानीय जिल्लाको प्रादेशिक वा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पनि हामी त्यसलाई पुर्याउन सक्छौँ। अब हामीले उत्पादन गर्दा उत्पादन गर्ने चिजहरू कस्तो ठाउँ छ, अलिक समय लाग्छ यदि बजारसम्म पुर्याउन भने टिकाउ खालका वस्तुहरू उत्पादन गर्नु। दुर्गम ठाउँहरूमा हामीले तत्काल नबिग्रिने खालका, काठमाडौँमा ओखर खेती किन गर्नु पर्दैन, ओखर खेती दुर्गम दुर्गम ठाउँमा गरौँ न, त्यो ढुवानी गरेर ल्याउँदा ओर्दा पनि बिग्रिँदैन नि। रुद्राक्षका रुख काठमाडौँमा किन लाउनु पर्यो, त्यो अन्त अन्त लगाए हुन्छ, यहाँ चाहिँ फल्ने खालका रुख लगाउँ तत्काल। जुन चाहिँ ढुवानी टाढाबाट गरेर ल्याउँदा पनि हुँदैन या यस्तै ठाउँहरू, त्यस्ता ठाउँहरूमा बजार टाढा छ भने त्यसै प्रकारका उत्पादनहरू लगाउँ जो कोल्ड स्टोर त्यसले खोज्दैन। कोल्ड स्टोर नखोजिकन ट्रक सडकमा लोड अनलोड गर्दाखेरि पनि दुःख मान्दैन, त्यस्तो लगाउँ। टाढा बजार छ, नजिकैको बजारमा त्यो त धेरैपल्ट लोड अनलोड गरे पनि ओखर जस्ता, सुपारी जस्ता यस्ता थुप्रै चिज छन्, नरिवल जस्ता थुप्रै चिजहरूले धेरैपल्ट राख्दा निकाल्दा पनि अप्ठ्यारो मान्दैन, विदेशसम्म पुग्दा पनि। अर्को हामी छोटो माध्यम, छिटो माध्यमबाट पनि पठाउन सक्छौँ आजको समयमा त्यस्तो। तर त्यसका लागि एउटा के भने किसानहरूले प्राय छर्न किन पर्छ भने दुईटा कुराले आफ्नो उत्पादन किन पोख्छन् उनीहरू, किन बाटामा छर्छन् उनीहरू भने दुईटा कुरा छ। एउटा त्यो उनीहरूसँग प्रविधि छैन, त्यसलाई रूपान्तरण गर्ने प्रविधि छैन, त्यसलाई अर्को वस्तुमा रूपान्तरण गर्छ। दुध किन पोख्नु पर्यो, त्यसको चिज बनाउन सकिन्छ, दुधको अरू छुर्पी बनाउन सकिन्छ, अरू चिज छुर्पी बनायो भनेदेखि त्यो बिग्रिहाल्छ भन्ने छैन, तर त्यो प्रविधि उनीहरूसँग छैन। त्यसकारण प्रविधिको अभावमा, बजारको अभाव एक कारणले, प्रविधिको अभाव किनभने त्यो निश्चित समयभित्र कि चिस्यानमा राखिसक्नु पर्यो र निश्चित समयभित्र उपभोक्तासम्म पुर्याइसक्नु पर्यो। त्यसर्थ यसका लागि हामीले उपभोक्तासम्म पुर्याउन सजिलो पर्ने खालका विषयवस्तुतिर ध्यान दिनुपर्छ र कसरी हामी लान सक्छौँ उपभोक्तासम्म छिटो उपयुक्त समयमा उपभोक्ता कहाँ कसरी पुर्याउन सक्छौँ त्यस कुरामा ध्यान दिएर हामीले सहकारीलाई प्रोत्साहित गरौँ। बजार नपाउने स्थिति नहोस्। बल्ल बल्ल हामी सहकारी गठन गर्छौँ, बल्ल बल्ल हामी ससाना पुँजी जम्मा गरेर लगानी गर्छौँ, तर त्यसको प्रतिफल राम्रो पाउन सकेनौँ भने मानिसमा निराशा फैलिन सक्छ। त्यसर्थ बढी प्रतिफल दिनका लागि बजार सहज उपलब्ध हुने र बजारसम्म पुग्दा केही नबिग्रिने, नोक्सान नपर्ने, त्यसमा बजारसम्म पुगेको ढुवानी जोडेर मूल्य राख्न सकिने, बजारसम्म पुग्दाको ढुवानी मूल्य आदि कुराहरूलाई चाहिँ त्यसले धान्नु पर्यो, फेरि त्यो खालको कुराहरू हुन सक्ने त्यस्ता खालका क्षेत्रहरू पहिचान गरेर समुदायहरू सङ्गठित गरेर र सहकारीको रूपमा त्यसलाई रेगुलेट गरेर हामीले अगाडि बढाउँ। एउटा हामी राष्ट्रिय पुँजीको निर्माण गर्ने भनिरहेका छौँ। राष्ट्रिय पुँजी निर्माण गर्ने आधार एउटा ससाना उत्पादनहरू नै हो, जो स्थानीय तहबाट कृषि होस्, उद्योग होस्, सेवाका क्षेत्रहरू हुन्, जेसुकै हुन्, आफैले सञ्चालन गर्न सक्ने खालका राष्ट्रिय हुन्छ। अर्को चाहिँ अलिक ठुलो स्केलमा सबै धेरै मिलेर ठुलो स्केलमा लान सक्ने र साँच्चैको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्ने सहकारीको माध्यमबाट। हामीले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्छौँ भन्दा हामीले राष्ट्रिय यो आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्छौँ भन्दा यसका निम्ति सबभन्दा उपयोगी सहकारी नै हो, जसबाट हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सक्छौँ, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सक्छौँ। होइन भने हामी हुन त हामी भड्किन्छौँ पनि, विदेशी अचार किन किन्नु पर्यो, यहीँका अचार हामीलाई पर्याप्त छ नि, यहीँ अचार तयार हुन्छ। तर हामी अकबरे खुर्सानीको अचारमा पतञ्जलीको लोगो लेबल टाँसेपछि पिरो भए पनि पसिना आए पनि पतञ्जलीको र ठहरो अलिक करेप करेप खान्छौँ क्या। त्यो खालको हाम्रो बानी छ। अर्थतन्त्रमा अर्थतन्त्र र भक्ति मार्ग बेग्लै कुरा हो। सामानमा टाँसेको लेबल कुनै भगवानको हुँदैन। तसर्थ हामीले अर्थतन्त्रमा भक्ति मार्ग होइन, स्वास्थ्य मार्ग, फाइदा मार्ग हेर्नुपर्छ। हाम्रो अर्थतन्त्रले हाम्रो स्वास्थ्यलाई ठिक गर्नु पर्यो, हाम्रो फाइदा हामीलाई कसरी हुन्छ त्यसमा हामीले जानु पर्यो। हामी अनावश्यक रूपमा बाहिरी सामानहरूको उपभोग गर्छौँ, धेरै बाहिरी सामानको उपभोग गर्छौँ, सकेसम्म आफ्नै सामान उपभोग गर्दा हुन्छ। अस्ति म मोरङको डाँगीहाटमा राइस मिल हेर्न गएँ। राइस मिल हेर्दा बोक्रो छुटाएपछिको भिटामिन बीको रातो पत्र सहितको चामल निस्किँदो रहेछ। अनि त्यसपछि अर्को ठाउँ त्यसलाई सारेर, त्यसपछि अर्को ठाउँ सारेर, फेरि अर्को ठाउँ, 3-4 ठाउँ सारेर चिल्लो चिल्क परेको सेतो टिलिक्क परेको चामल बनाइँदो रहेछ, जसमा पखाल्दा चौलानी सेतो होइन सङ्लो आउँछ। अनि हामीलाई यसो हेर्दाखेरि चिप्लो सरर बग्ने खालको, हातमा धुलो नलाग्ने खालको चामल चाहिन्छ, जहाँ भिटामिन हुन्छ त्यो फ्याँक्छौँ। मैले भने यो किन फेरि यो रातो भइसकेपछि यो भिटामिन सहितको नबेचेर किन भनेको, यो रातो सहितको भिटामिन सहितको चामल बेच्यो भने त सस्तोमा पनि बिक्दैन यो त। यस्तो चामल कसले किन्छ? चिटिक्क परे हुनुपर्छ। हाम्रो ज्ञानको कमी, हामी त्यो चामल खोजेर खाँदैनौँ। रातो चाहिँ त्यो मिलबाट त्यो एकदम ताछी ताछिकन त्यसलाई पुछी पुछिकन सेतो पार्नु पर्दैन, रातै हामीलाई ल्याइदेऊ, अलिक सस्तै पर्छ नि त त्यो त। भिटामिन सहितको चामल पाएँ। त्यसमा सङ्गठनात्मक काम, सदस्यता, सङ्गठनात्मक विस्तार जस्ता कुराहरू उत्साहपूर्ण देखिए। तिनको उपलब्धिको पक्ष, त्यसले कुन कुन क्षेत्रमा कति के कस्तो योगदान पुर्याएको छ। रोजगारीको क्षेत्रमा सहकारीमा आबद्ध हुनु, रोजगारी प्राप्त गर्नु फरक कुरा हो। कति मानिसहरू सहकारीबाट, सहकारीको माध्यमबाट आयविहीन अवस्थाबाट आयको स्थितिमा कसरी पुगे, न्यून आयको अवस्थाबाट बचतको स्थितिमा कसरी पुगे र आफ्नो आर्थिक स्थितिलाई ऋणात्मकबाट आफ्नो आय स्थितिलाई, आफ्नो आर्थिक अवस्थालाई ऋणात्मक अवस्थाबाट धनात्मक अवस्थामा कसरी पुर्याए, कतिले पुर्याए आदि कुराहरूको अझै सूक्ष्म विश्लेषण गर्न जरुरी छ कि मैले नसुने हुन सक्छ, अगाडिका रिपोर्टिङहरूमा आएका हुन सक्छन्। इतिहास बढी आएको छ। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा अलिक कम आएको छ कि अब त्यतापट्टि हामीले ठोस योजना बनाएर जान जरुरी छ। म केन्द्रीय सहकारी विभागलाई, गरिबी निवारण विभागलाई सहकारीको माध्यमबाट गरिबी निवारणको क्षेत्रमा लक्ष्य, उद्देश्य, टार्गेट तोकेर योजना तर्जुमा गर्न र विभिन्न सहकारीहरूलाई आफ्नो जिम्मेवारी, यस सहकारीले यस क्षेत्रमा यस्तो जिम्मेवारी वहन गरोस् र पार्टीले, फलानु प्रदेशको पार्टीले त्यस प्रदेशमा यति नयाँ सहकारी खोल्ने, त्यसका निम्ति सहकारीहरूसँग, भइरहेका सहकारीहरूसँग, सहकारी संस्थाहरूसँग परामर्श, सल्लाह, साथ सहयोग लिने काम गर्नुपर्छ र नयाँ सहकारीहरूको स्थापना गर्ने, कुन कुन क्षेत्रमा सहकारी स्थापना गर्ने, त्यसका लागि सिड मनी त्यहीँको समुदायबाट मात्रै सङ्कलित सिड मनीले नहुन सक्छ, स्रोत कहाँबाट खोज्ने र त्यस्तो स्रोतको सदुपयोग कसरी गर्ने, अधिकतम सदुपयोग कसरी गर्ने। हाम्रो उद्देश्य सबभन्दा पहिले भोकमरीको अन्त्य, समाजमा भोकमरी नरहोस्, भोकमरीको अन्त्य सबभन्दा पहिलो उद्देश्य हो हाम्रो। दोस्रो उद्देश्य गरिबी न्यूनीकरण र गरिबीको अन्त्य, न्यूनीकरण गर्दै गरिबीको अन्त्य अर्को उद्देश्य हो। त्यसपछि सामान्य ढङ्गले हरेक मानिसको गरिबी निवारण भइसकेपछि, गरिब नरहेपछि हामी एउटा सन्तोषको सास फेर्न सक्छौँ र गर्वले भन्न सक्छौँ नेपाल धेरै धनी नहोला तर गरिब छैन, खाना लाउन नपाउने छैन, आवास नभएको व्यक्ति छैन, छोराछोरी पढ्न नपाएका कसैका छैनन् र कसैले स्वास्थ्य उपचार गर्न नपाएको छैन। तपाईँ बोल्ने हो भने त हुन्थ्यो, तपाईँले बोल्ने हो भने त हुन्थ्यो, मैले बोलेको त त्यहाँ पनि पुग्दैन।
कहाँ गर्नु भएन नि तपाईँ।
ठिक छ, ठिक छ।
टिप्नुहोस्। छिटो गरिहाल्यो, फास्ट गर्नु।
म भनिरहेको थिएँ, हामी अहिले हाम्रो राष्ट्रिय आकाङ्क्षा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यसलाई प्राप्त गर्नका लागि विभिन्न क्षेत्रबाट कुन कुन क्षेत्रमा के के काम कसरी गर्नुपर्छ त्यसका ठोस नीतिहरूका साथ अगाडि बढिरहेका छौँ। त्यसमध्ये एउटा सहकारी क्षेत्र हो। हामीले अर्थतन्त्रका एउटा सार्वजनिक क्षेत्र, पब्लिक सेक्टर अथवा सरकारी, र अर्को निजी क्षेत्र भनेका छौँ। निजी क्षेत्रभित्र, गैर सरकारी क्षेत्रभित्र यो सरकारी होइन तर बिल्कुल निजी पनि होइन, हुन यो निजी क्षेत्रभित्रै पर्छ तर निजी होइन, सामुदायिक। त्यसकारण सहकारी, सहकार्य र सहकारी, कतिवटा सहकारी हुन्छन्, कतिवटा सहकारी हुन्छन्। ती मार्फत हामी गरिबी निवारण गर्न चाहन्छौँ। हरेक क्षेत्रमा हामीले विकास गर्नका लागि पुँजी चाहिन्छ, जनशक्ति चाहिन्छ। अहिले त पुँजीको मात्रै सवाल होइन, जनशक्तिको पनि अभावको सवाल भइसक्यो। अब नेपालको जनसङ्ख्या, नेपालको भूमि हेरेर हामीसँग नेपाल सिँगै कृषियोग्य जमिन भएको भए हामी के गर्थ्यौँ होला? 46% वन क्षेत्र छ, 17% जसो हिमाली क्षेत्र छ, नदी नाला ताल तलैयाले ओगटेको छ, भिरहरूले ओगटेको छ र केही लाख हेक्टर जसो जमिन मात्रै हामीसँग वास्तवमा कृषि योग्य छ, केही प्रतिशत मात्रै। यथार्थमा भन्यो भने 30%, 28-30% आसपासमा मात्रै कृषियोग्य जमिन छ। तर त्यो कृषियोग्य जमिन आज हामी कहाँ अवसर छैन भन्दै हामी यस्तो उर्वर जमिन बाँझै राखिराखेका छौँ, युवाहरू विदेशतिर कुदिराखेका छन्। यस्तो खालको स्थिति, युवाहरू विदेशिनु पर्ने, जमिन बाँझै बस्नुपर्ने अवस्था छ। हाम्रो उत्पादनको इकाइ, हिजोको परिवार नै एउटा उत्पादनको इकाइ हुन्थ्यो। अब हामीले परिवार नै उत्पादनको इकाइ बनाउन खोज्यौँ भने त्यो सम्भव नहुने युगतिर हामी प्रवेश गऱ्यौँ। अब परिवार नै हिजोको उत्पादनको इकाइ परिवार हुन्थ्यो, छोराहरू हुन्थे, बुहारीहरू हुन्थे, छोरी भए अर्काका बुहारी हुन्थे। परिवार कोही गोठमा बस्थ्यो, कोही घरमा बस्थ्यो, कोही कता बस्थ्यो। त्यो परिवारले पशुपालन पनि गरेको हुन्थ्यो। म आफ्नै परिवार सम्झिन्छु, मेरै परिवारमा खेत पनि थियो, बारी पनि थियो, धान खेत पनि गरिन्थ्यो, मकै खेती पनि गरिन्थ्यो, फलफुल खेती पनि गरिन्थ्यो, सागसब्जी खेती पनि गरिन्थ्यो, फलफुल खेती पनि गरिन्थ्यो, तोरी पनि लगाइन्थ्यो, फापर पनि लगाइन्थ्यो, कोदो पनि लगाइन्थ्यो, गाई भैँसी पनि पालिन्थ्यो, बाख्रा पनि पालिन्थ्यो, दुध दहीको पनि खाँचो हुँदैन थियो, मरमसलाको खाँचो हुँदैन थियो, अदुवा बेसार आफै कहाँ लगाइन्थ्यो, जिरा धनियाँ आफै कहाँ हुन्थ्यो। यी सबै र हामी कहाँ किन्नुपर्ने चिज पनि केही हुँदैन थियो। साँच्चै आत्मनिर्भर खालको, त्यति बेलाको आत्मनिर्भर खालकै अर्थतन्त्र हुन्थ्यो। कपडा आफ्नै गाउँमा बुनिन्थे, आफ्नै गाउँमा कपास लगाइन्थ्यो, आफ्नै गाउँमा धागो काटिन्थ्यो, आफ्नै गाउँमा कपडा बुनिन्थ्यो, आफ्नै गाउँमा लाउन पर्ने भए लाउनेले जुत्ता आफ्नै गाउँमा सिलाएर लाउँथे। जुत्ता पहाडमा लाउनु पर्ने जस्तो पनि कसैलाई हुँदैन थियो त्यस बेला। त्यति जुत्ता लाउनु पर्ने जस्तो भएको म सानो हुँदा पनि देख्दैन थिएँ, कसैका खुट्टामा जुत्ता देखिँदैन। र म सानो हुँदा बल्ल बल्ल जुत्ताको व्यापार कारोबारहरू आउन थालेको थियो। हाम्रो ठाउँमा ठुला ठालु भनेकैहरू पनि जुत्ता लाउँदैन थिए। जसलाई जमिनदार भनिन्थ्यो ती पनि जुत्ता लाउँदैन थिए। फरक यति हुन्थ्यो, तिनीहरू भारी अरूलाई बोकाउँथे, प्राय आफू बोक्दैन थिए, अरू सर्वसाधारणले आफै भारी बोक्थे। तर आफ्नो अर्थतन्त्र हुन्थ्यो, एउटा परिवार नै अर्थतन्त्रको आर्थिक क्रियाकलाप सञ्चालनको